How to recover Facebook account without email, phone number and password. हामीले कहिलेकाहीँ पासवर्ड बिर्सिन्छौँ, फोन नम्बर हामीसँग हुँदैन, इमेलको एक्सेस पनि गरेको हुँदैन, अथवा भनौँ हामी धेरैले फेसबुकमा जिमेल आइडी हालेको पनि हुँदैनौँ। कि यस्तो अवस्थामा हामीले फेसबुकको पासवर्डलाई रिकभर गर्न सक्छौँ त? अब यो फेसबुकको पासवर्ड रिकभर गर्नलाई चाहिँ कुनै केसमा चाहिँ सकिन्छ, कुनै केसमा चाहिँ रिकभर नहुने हुन्छ। अब हेरौँ कसरी यो फेसबुक एकाउन्टलाई चाहिँ रिकभर गर्न सकिन्छ र तपाईँहरूले के के गल्ती गर्नुभएको छ भने चाहिँ तपाईँहरूको फेसबुक एकाउन्ट चाहिँ रिकभर नहुने हुन्छ। तर तपाईँहरूले आफ्नो फेसबुक एकाउन्टमा चाहिँ के के सेटिङ गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ फ्युचरमा यस्तो प्रब्लम आउँदैन त, हो त्यो पनि हामी डिटेलमा हेर्नेछौँ। र यो भिडियोको लास्टमा चाहिँ म ह्याक भएको फेसबुक आइडी कसरी रिकभर गर्न सकिन्छ त त्यो पनि तपाईँहरूलाई डिटेलमा एक्सप्लेन गर्नेछु। त्यसैले यो भिडियो चाहिँ स्किप नगरिकन फर्स्टदेखि लास्टसम्म हेर्नुहोला है त। यसै गरी तपाईँहरू चाहिँ हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि फ्युचरमा चाहिँ यस्तै यस्तै भिडियो तपाईँहरूबाट मिस नहोस्। So let start our video. हाम्रो पहिलो मेथड रहेको छ गुगल क्रोम भनौँ अथवा गुगलमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो फेसबुकको पासवर्डलाई चाहिँ सेभ गर्नुभएको छ भने चाहिँ तपाईँहरूले चाहिँ यसबाट सजिलोसँग पासवर्ड हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले क्रोम ब्राउजर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यो माथि रहेको थ्री डटमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तल सेटिङमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँहरूले तल हेर्न सक्नुहुन्छ पासवर्ड म्यानेजर भन्ने छ, हो त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ फेसबुक भनेर यहाँ अप्सन देख्न सक्नुहुन्छ, हो त्यसमा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँहरू चाहिँ यो ड्यासबोर्डमा आउनुहुन्छ र तपाईँहरूले यहाँ तल I button देखिराख्नु भएको होला, त्यहाँ क्लिक गरेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो फेसबुकको पासवर्ड चाहिँ सजिलैसँग चाहिँ यहाँबाट थाहा पाउन सक्नुहुन्छ। इनकेस तपाईँहरूले चाहिँ यहाँ यो गुगलमा चाहिँ तपाईँहरूले आफ्नो फेसबुकले चाहिँ सेभ गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले चाहिँ यो प्रोसेसबाट चाहिँ हेर्न सक्नु हुँदैन र तपाईँहरूको चाहिँ यहाँ फेसबुकको अप्सन दिएको नै हुँदैन। अब तपाईँहरूले चाहिँ आफ्नो एकाउन्टलाई चाहिँ अघि मैले भनेको प्रोसेसबाट पनि गर्न सक्नु भएन र तपाईँहरूले चाहिँ आफ्नो मोबाइल नम्बर पनि थाहा छैन र तपाईँहरूले चाहिँ त्यो फेसबुक एकाउन्टमा कुन जिमेल युज गर्नुभएको छ त्यो पनि थाहा छैन भने त्यो केसमा के गर्ने त? त्यो केसको लागि तपाईँहरूले चाहिँ एउटा कुनै न कुनै अरू नै एउटा फेसबुक एकाउन्टलाई चाहिँ ओपन गर्नुहोस्। कुन एकाउन्टको चाहिँ तपाईँहरूलाई चाहिँ पासवर्ड थाहा पाउनु पर्ने हो त्यो एकाउन्टलाई चाहिँ सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यहाँ तपाईँहरूले साइडमा थ्री डट देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरेर चाहिँ त्यो एकाउन्टको लिङ्कलाई चाहिँ कपी गर्नुहोस्। कपी गरिसकेपछि तपाईँहरू फेसबुकको यो ड्यासबोर्डमा आउनुहोस् र आइसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ तल फरवर्ड पासवर्ड भनिएको छ, हो त्यहाँ क्लिक गर्नुहोस्। अब तपाईँहरूले आफ्नो मोबाइल नम्बर र इमेल एड्रेस थाहा छ भने तपाईँहरूले यहाँबाट सजिलैसँग मोबाइल नम्बर र इमेल हालेर तपाईँहरूलाई कोड आउँछ र त्यो कोड हालेर तपाईँहरूले सजिलैसँग चाहिँ आफ्नो एकाउन्टलाई रिकभर गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ अब दुईवटा फोन नम्बर पनि थाहा छैन, तपाईँहरूलाई मोबाइल नम्बर पनि थाहा छैन र इमेल पनि थाहा छैन। त्यो थाहा छैन भनेपछि तपाईँहरूले यहाँ तल सर्च बाई इमेल एड्रेस इन्स्टेडमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँहरूले अघि जुन त्यो लिङ्कलाई कपी गर्नुभएको थियो त्यो लिङ्कलाई यहाँ पेस्ट गरिदिनुहोस् र फाइन्ड एकाउन्टमा क्लिक गर्नुहोस्। यहाँ तपाईँहरूले तल देख्न सक्नुहुन्छ no longer have access to this, हो यसमा चाहिँ क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि तपाईँहरूलाई यहाँ दुईवटा अप्सन हो। इनकेस तपाईँहरूले चाहिँ यो मोबाइलमा चाहिँ पहिले फेसबुकले चाहिँ लगइन गर्नुभएको थियो भने चाहिँ तपाईँहरूलाई चाहिँ आइडी भेरिफिकेसन र जिमेल माग्छ, हो त्यो हालेर तपाईँहरूले विदिन 24 आवरमा चाहिँ सजिलैसँग आफ्नो फेसबुकको पासवर्डलाई चाहिँ चेन्ज गरेर चाहिँ तपाईँहरूले आफ्नो फेसबुक एकाउन्टलाई चाहिँ रिकभर गर्न सक्नुहुन्छ। इनकेस अब तपाईँहरूले चाहिँ यसमा चाहिँ तपाईँहरूले फेसबुक पहिला लगइन गर्नुभएको थिएन भने चाहिँ तपाईँहरूले यो ड्यासबोर्ड आउँछ, यानि कि तपाईँहरूले चाहिँ त्यो फेसबुक एकाउन्टलाई चाहिँ रिकभर गर्न सक्नु हुँदैन। यदि तपाईँहरूको फेसबुक चाहिँ ह्याक भएको छ भने त्यसलाई चाहिँ कसरी रिकभर गर्न सक्नुहुन्छ त? त्यसको लागि चाहिँ तपाईँहरू क्रोम ब्राउजरमा जानुहोस्, त्यहाँ गएर चाहिँ कम्प्रोमाइज my Facebook account भनेर सर्च गर्नुहोस्। त्यो सर्च गरिसकेपछि तपाईँहरूले जुन फर्स्टको लिङ्क देख्नुहुन्छ रिपोर्ट कम्प्रोमाइज एकाउन्ट, त्यसमा क्लिक गर्नुहोस्। यो गर्दाखेरि चाहिँ तपाईँहरूले के कुरामा ध्यान दिनुपर्ने हुन्छ भने यो चाहिँ तपाईँहरूले अरूको मोबाइल अथवा चाहिँ अरूकै लोकेसनबाट चाहिँ यो कहिले पनि गर्न मिल्दैन। यो चाहिँ तपाईँहरूले आफूले युज गरिराख्नु भएको मोबाइलमा नै गर्नुपर्ने हुन्छ। यो ट्राई गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो मोबाइलमा मात्र ट्राई गर्नुहोला, अरू कुनै अरू मोबाइलहरूमा अथवा अरू प्लेसबाट अथवा अरू पर्सनहरूले चाहिँ गर्नु भनेर चाहिँ नभन्नु होला। किनभने यदि तपाईँहरूले चाहिँ अरू ठाउँबाट अरू मोबाइलबाट चाहिँ युज गर्नुहुन्छ भने चाहिँ फेसबुकले चाहिँ तपाईँहरूको लोकेसनलाई ट्र्याक गर्छ र तपाईँहरूको एकाउन्ट चाहिँ झनै ब्लक हुने चान्स हुन्छ र तपाईँहरूको एकाउन्ट चाहिँ कहिले पनि रिकभर नहुन सक्छ। त्यसैले तपाईँहरू चाहिँ स्योर हुनुहुन्छ तपाईँहरूको आइडी चाहिँ ह्याक नै भएको हो र तपाईँहरूले चाहिँ पहिला यो मोबाइलबाट नै फेसबुक युज गर्नुभएको थियो भने मात्र तपाईँहरू चाहिँ अब फर्दर प्रोसेस चाहिँ गर्न सक्नुहुन्छ। अब त्यसको लागि चाहिँ तपाईँहरू my account is कम्प्रोमाइजमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ माथि तपाईँहरूले पढ्न सक्नुहुन्छ, to get back in your account enter your current password and old password if you know it, if you don't think that your account was hack you can cancel this process भनेको छ। तपाईँहरूले चाहिँ आफ्नो मोबाइल नम्बर या पासवर्ड हालेर चाहिँ लगइन गर्नुहोस् र त्यहाँ भनेको स्टेप अनुसार चाहिँ तपाईँहरूले सजिलैसँग चाहिँ एकाउन्टलाई चाहिँ रिकभर गर्न सक्नुहुन्छ। यदि यो प्रोसेसबाट पनि भएन भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने तपाईँहरूको जुन एकाउन्ट ह्याक भएको हो त्यहाँ तपाईँहरूको जो जो फ्रेन्डहरू हुनुहुन्छ त्यो फ्रेन्डहरू अथवा तपाईँहरूको फ्यामिलीहरूलाई चाहिँ भनेर चाहिँ त्यो आइडीले चाहिँ रिपोर्ट गरिदिनु भन्न सक्नुहुन्छ। र 10-15 जनाले रिपोर्ट गरिसकेपछि चाहिँ फेसबुकले चाहिँ आफै नै त्यो एकाउन्ट ब्लक गरिदिन्छ। हो त्यसरी चाहिँ तपाईँहरूले सजिलैसँग चाहिँ आफ्नो एकाउन्टलाई मिसयुज हुनुबाट चाहिँ बचाउन सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो, मन पऱ्यो भनेर लाइक गर्न नबिर्सिनु होला। र तपाईँहरूको चाहिँ केही क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र यति भन्दै म यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। See you in the next video.